दर्शकबिन, दैलेखबाट आयो नेपाल र नेपालीहरूका लागि खुसीको खबर।
एकदम गौरव लागिरहेको छ सर, खुसी लागेको छ। नेपाल सरकार र चीन सरकारप्रति हामी आभार व्यक्त गर्दछौँ सर, हामी स्थानीय स्तरको अनि सरकारको तर्फबाट।
दर्शकबिन, यति बेला दैलेखमा चीन सरकारले पेट्रोलियम अन्वेषणको कामहरू तीव्र रूपमा अगाडि बढाइरहेको छ।
अब यस चरणले गर्दाखेरि, यो अन्वेषणको चरणले गर्दा दैलेख जिल्लाले अलिकति एक स्टेप अगाडि बढेको कुरा महसुस भएको छ। किन भन्दा विभिन्न प्रकारका सवारी साधनहरू, गाडीहरू पनि यहाँ आए, हामी त्यस्तो गाडी देखेका थिएनौँ। यही अन्वेषणको कार्यक्रमले गर्दाखेरि तिनी भए माल मेटेरियल, सामानहरू, सामग्रीहरू, यहाँ दक्ष जनशक्ति, उपकरणहरू सबै कुराहरूको उपलब्धता भयो। यसले गर्दा हामी विकासमा पनि एक स्टेप अगाडि बढे जस्तो लाग्छ सर।
दर्शकबिन नमस्कार, म गोविन्द भूषाल, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। दर्शकबिन, यति बेला हामी दैलेख जिल्लाको भैरवी गाउँपालिका वार्ड नम्बर 1 मा आएका छौँ। दर्शकबिन, जलजले भन्ने ठाउँमा यति बेला चिनिया सरकार र नेपाल सरकारको सम्झौता भएअनुसार पेट्रोलियम अन्वेषणको कामहरू चलिरहेको छ।
अब निक्लिन सम्भव छ भन्ने हामीलाई आशा छ सर। अब निक्लिनु ननिक्लिने कुरा अझ 2-3 महिना, 3-4 महिनाको अवधिपछि अन्वेषणमा के कति छ, भण्डारण कस्तो छ भन्ने कुरा जानकारी हुन्छ भन्ने कुरा सुन्नुमा पाइएको छ सर। जहाँसम्म निक्लिएला नि, किन ननिक्ले, विश्वमा तेल निक्लिराखेको छ, हाम्रो यहाँ ननिक्लिने कुरा भएन, हामीसँग ज्वाला बलिरहेको छ। अनि यो तेल अथवा खानीको सङ्केत हो भन्ने कुरा हामीलाई महसुस भएको छ सर।
दर्शकबिन, आज हामी यसै क्षेत्रबाट के कस्ता कामहरू भइरहेका छन् र अहिले के कति कामहरू अगाडि बढिरहेको छ भनेर विस्तृत रूपमा जानकारी लिनको लागि हामी स्थलगत रिपोर्टिङको लागि आएका छौँ। जस्तै अब यो ठाउँमा पेट्रोल अन्वेषणको काम हुँदाखेरि नेपालभरि नै खुसी छाएको छ, किनभने अनेक विभिन्न देशहरू यही तेलकै कारणले गर्दाखेरि धनी बनेको रेकर्डहरू पनि छ। नेपाल पनि अब भावी दिनहरूमा तेल उत्पादन भएर तेल बेचेर धनी बन्ला। तर यहाँको हामी यो ठाउँमा आएर स्थलगत रिपोर्टिङ गरिरहने क्रममा स्थानीयसँग पनि हामी केही कुराकानी राख्यौँ। उहाँले जुन यो जग्गा उपलब्ध गराउनु भएको थियो उहाँसँग पनि केही कुराकानी राख्यौँ। उहाँको गुनासो पनि आयो सर, हामीमा सुन्नमा आयो पालिकाले हेर्नुपर्ने केही कुराकानी रहेछ होइन। अब नेपाल सरकारले दिनुपर्ने जग्गाको मुआब्जाको जुन रकम थियो 1,75,000 उहाँ त पाइसक्नु भएको रहेछ। त्यसको अलावा खेतीहरू र यो ठाउँकोमा पाउनुपर्ने चाहिँ पालिकाले दिनुपर्ने कुरा रहेछ। अब तपाईँ एउटा वार्डको जनप्रतिनिधि सँगसँगै यो ठाउँको एउटा अभिभावक भएको नाताले गर्दा तपाईँले यसलाई कसरी लिनुभएको छ, कुन तरिकाले तपाईँले यसलाई पहल गरिरहनु भएको छ? दर्शकबिन, आजको हामी यस भिडियोमा यहाँका केही स्थानीयसँग पनि कुराकानी गर्नेछौँ। आउन सब लागौँ यहाँका स्थानीयसँग गरिएको यो छोटो कुराकानीतर्फ। दर्शकबिन, यति बेला हामी भैरवी गाउँपालिका वार्ड नम्बर 1 मा छौँ र यहाँ यो जलजले भन्ने ठाउँमा यति बेला चीन सरकार र नेपालको संयुक्त सम्झौतामा यति बेला पेट्रोलियम अन्वेषणको कामहरू जारी भएको छ। यसैबीचको कुराकानी गर्नको लागि हामीसँग यति बेला भैरवी गाउँपालिका वार्ड नम्बर 1 का कार्यवाहक वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद सर।
हजुरको शुभ नाम?
सहदेव जैसी।
तपाईँ यो ठाउँको स्थानीय सँगसँगै तपाईँको जनप्रतिनिधि पनि हुनुहुन्छ। तपाईँले यो ठाउँमा यसरी पेट्रोल अन्वेषणको कामहरू भइरहँदा तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम गौरव लागिरहेको छ सर, खुसी लागेको छ। नेपाल सरकार र चीन सरकारप्रति हामी आभार व्यक्त गर्दछौँ सर, हामी स्थानीय स्तरको अनि सरकारको तर्फबाट।
तपाईँले यो ठाउँमा यसरी पेट्रोलियम अन्वेषणको कामहरू गर्न दिइरहनु भएको छ, त्यति बेला खुसी पनि व्यक्त गर्नुभएको छ। तपाईँले योमा चीन सरकारको कति लगानी परेको छ अथवा चीन सरकारले कति लिएको छ, केही थाहा छ तपाईँलाई?
अब यो 75% चीन सरकारको, 25% नेपाल सरकारको भन्ने कुरा सुनेको सर। अब जस्तो कुरा यही हो कि होइन भन्ने कुरा त थाहा भएन, तर हुनुपर्छ।
भनेपछि अहिले तपाईँले यो ठाउँमा पेट्रोल अन्वेषणको कामहरू भइरहेको छ, के यही ठाउँबाटै पेट्रोल निक्लेला त?
अब निक्लिन सम्भव छ भन्ने हामीलाई आशा छ सर। अब निक्लिनु ननिक्लिने कुरा अझ 2-3 महिना, 3-4 महिनाको अवधिपछि अन्वेषणमा के कति छ, भण्डारण कस्तो छ भन्ने कुरा जानकारी हुन्छ भन्ने कुरा सुन्नुमा पाइएको छ सर। जहाँसम्म निक्लिएला नि, किन ननिक्ले, विश्वमा तेल निक्लिराखेको छ, हाम्रो यहाँ ननिक्लिने कुरा भएन, हामीसँग ज्वाला बलिरहेको छ। अनि यो तेल अथवा खानीको सङ्केत हो भन्ने कुरा हामीलाई महसुस भएको छ सर।
जस्तै तपाईँको यो दैलेख भैरवी गाउँपालिका यो पेट्रोल अन्वेषणको काम हुनुभन्दा पहिले कस्तो अवस्थामा थियो र अहिले के कस्ता विकासहरू भएका छन्, तपाईँलाई कस्तो लाग्छ?
अब यस चरणले गर्दाखेरि, यो अन्वेषणको चरणले गर्दा दैलेख जिल्लाले अलिकति एक स्टेप अगाडि बढेको कुरा महसुस भएको छ। किन भन्दा विभिन्न प्रकारका सवारी साधनहरू, गाडीहरू पनि यहाँ आए, हामी त्यस्तो गाडी देखेका थिएनौँ। यही अन्वेषणको कार्यक्रमले गर्दाखेरि तिनी भए माल मेटेरियल, सामानहरू, सामग्रीहरू, यहाँ दक्ष जनशक्ति, उपकरणहरू सबै कुराहरूको उपलब्धता भयो। यसले गर्दा हामी विकासमा पनि एक स्टेप अगाडि बढे जस्तो लाग्छ सर।
जस्तै सर, अब यो ठाउँमा पेट्रोल अन्वेषणको काम हुँदाखेरि नेपालभरि नै खुसी छाएको छ, किनभने अनेक विभिन्न देशहरू यही तेलकै कारणले गर्दाखेरि धनी बनेको रेकर्डहरू पनि छ। नेपाल पनि अब भावी दिनहरूमा तेल उत्पादन भएर तेल बेचेर धनी बन्ला। तर यहाँको हामी यो ठाउँमा आएर स्थलगत रिपोर्टिङ गरिरहने क्रममा स्थानीयसँग पनि हामी केही कुराकानी राख्यौँ। उहाँले जुन यो जग्गा उपलब्ध गराउनु भएको थियो उहाँसँग पनि केही कुराकानी राख्यौँ। उहाँको गुनासो पनि आयो सर, हामीमा सुन्नमा आयो पालिकाले हेर्नुपर्ने केही कुराकानी रहेछ होइन। अब नेपाल सरकारले दिनुपर्ने जग्गाको मुआब्जाको जुन रकम थियो 1,75,000 उहाँ त पाइसक्नु भएको रहेछ। त्यसको अलावा खेतीहरू र यो ठाउँकोमा पाउनुपर्ने चाहिँ पालिकाले दिनुपर्ने कुरा रहेछ। अब तपाईँ एउटा वार्डको जनप्रतिनिधि सँगसँगै यो ठाउँको एउटा अभिभावक भएको नाताले गर्दा तपाईँले यसलाई कसरी लिनुभएको छ, कुन तरिकाले तपाईँले यसलाई पहल गरिरहनु भएको छ?
यो सन्दर्भमा हामी पनि सिरियस भएर जिल्ला प्रशासन सिडिओ साहबको अध्यक्षतामा बैठक बस्यो सर। त्यो बैठकमा हाम्रो वार्ड अध्यक्ष जानुभएको थियो।
अनि बैठकमा हामीले हाम्रो तर्फबाट हाम्रो यहाँको जो 13 घर परिवार अहिले जग्गा धनीहरू हुनुहुन्थ्यो, उहाँले जग्गा उपलब्ध नेपाल सरकारलाई गराउनु भयो। उहाँहरूको हकहितको बारेमा हाम्रो तर्फबाट बोल्ने कुराहरू बोलेर उहाँहरूले मजात पनि अलिकति फराकिलो नै पाउनुपर्छ भन्ने हाम्रो दाबी थियो सर। अब किनभने हामी स्थानीय स्तर भएको र सरकारसँग हामीले नसकेका कारणले त्यो अनि मजात बुझ्न बाध्य हुनुभयो उहाँहरू अनि गएर पीडित हुनुहुन्छ। अनि त्यस सँगसँगै यो जग्गामा लगाएको खेतीहरू उहाँहरूको उत्खनन भएको थियो। त्यो सन्दर्भमा पालिकाले राहत वितरण गर्ने भन्ने सहमति र सम्झौता भएको थियो। सँगसँगै ठेकादारजीले सञ्चालन गर्ने जनशक्ति यहाँ परिचालन गर्दै गर्दा पनि यिनी 13 परिवारहरूलाई पहिलो प्राथमिकता दिने भन्ने सहमति भएको थियो। यहाँको जनगुनासो अनुसार अहिले त्यो सहमति विपरीत काम भइराखेको छ भन्ने कुरा उहाँहरूको हाम्रो वडामा पटक पटक गुनासो गर्नुहुन्छ। त्यो सन्दर्भमा हामीले त्यो अन्वेषणलाई पत्र लेख्ने भन्ने तयारी गरेका थियौँ। त्यो निर्णय प्रतिलिपि अलि उपलब्ध नभएका कारणले मैले अब रोकेको छ। त्यो एक दुई दिन पछाडि हाम्रो वार्ड अध्यक्ष पनि आउनुहुन्छ, त्यो लेखौँला कि भन्ने कुरा छ। उहाँहरूको त्यो राहतको बारेमा, खेतीको राहतको बारेमा गाउँपालिकाले दिने भन्ने कुरा सहमति भएको थियो। पालिकासँग अस्ति मात्र मैले अध्यक्षसँग कुरा गरेको थिएँ। अहिले गाउँपालिकाको खाता बन्द छ। असोज 1 गते खाता खुल्यो भने चाहिँ उहाँहरूलाई त्यो पहिलो प्राथमिकता राखेर कुरा गरौँला। विपद व्यवस्थापन समितिले उहाँहरूले राहत दिने निर्णय गरिसकेको छ भन्ने कुरा आश्वासन दिलाउनु भएको छ सर।
जस्तो त्यही त अब तपाईँ यो जुन क्षेत्र, यो जुन अन्वेषण भइरहेको क्षेत्रमा त उहाँले जग्गा उपलब्ध गराउनु भएको रहेछ। त्यो जग्गा दिइसकेपछि त्यसको वरिपरि रहेको, त्यसको आसपासमा रहेको जग्गाहरूमा समेत, त्यहाँ रहेको खेतीहरूमा समेत असर पर्यो भन्ने कुरा छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
त्यो पढेको छ सर। अस्ति नै मैले वडाबाट अनुगमन गरेर हेरेँ, यो अन्वेषण कार्यक्रमले गर्दाखेरि यतापट्टि खसेको माटो बगेर गएर तलपट्टिको खेत अनि च्यापिरहेको छ, त्यहाँको धानबाली नष्ट भएको छ। त्यसको सन्दर्भमा हामीले राहतको लागि मुचुल्का गरिदिनु पर्यो भनेर प्रहरीलाई वडाबाट पत्र लेखिसकेका छौँ। त्यो अन्वेषण कार्यक्रमले गर्दाखेरि वरिपरि बस्ने अनि बस्तीहरूलाई पनि केही कुराहरू अलिकति असर र डिस्टर्ब त भइराखेको नै छ। तर पनि उहाँहरूले आफ्नो गौरवको आयोजना भएको हुनाले सहनशीलताको रूपमा अगाडि बढिराख्नु भएको छ, बस्नु भएको छ। यसरी बस्दै गरेको उपभोक्ताहरूलाई नेपाल सरकारको तर्फबाट अथवा हामी स्थानीय स्तरको सरकारबाट पनि केही राहतका कार्यक्रमहरू दिँदा राम्रो हुन्थ्यो भन्ने लाग्छ सर मलाई। त्यो कुराको लागि हामी सिफारिस गर्न तयार छौँ। एकद्वार प्रणाली भन्छ गाउँपालिकाले, त्यो भएर वडाबाट हामीले छुट्टै प्रकारको दिने योजना। एउटा बाटो बिग्रिएको थियो, यहाँ सिडिओ साहब आउनुभयो अनि मेजर साहब आउनुभएको थियो आर्मीको, उहाँहरूको रोभरमा छलफल भएर यो बाटो अनि गएर यो कम्पनीको तर्फबाट निर्माण गरिदिने भन्ने कुरा भएको थियो। सिडिओ साहबले गर्नुभएको, कम्पनीले गरिदिएन। यो बाटोको बारेमा पनि सेवाग्राही र उपभोक्ताहरूले हामीलाई पटक पटक निवेदन गरिराख्नु भएको छ सर। त्यो भएको हुनाले उहाँहरूले अलिकति अब असर त परेकै छ। असरको सन्दर्भमा स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारले उहाँहरूले अझै पनि हेर्नुपर्छ भन्ने लाग्छ सर मलाई।
जस्तै सर अब तपाईँले यो गुनासो तपाईँ सम्बन्धित निकायमा पनि पुऱ्याउनु हुनेछ नि, अनि आशा लिएका छौँ।
एकदम सर, हामी पुर्याउँछौँ।
जस्तै अब तपाईँ यो दैलेख जिल्लाको त विभिन्न ठाउँहरूमा ज्वाला बलिरहेको छ, विभिन्न ठाउँहरूमा जुन विभिन्न पानीहरूमा पनि पेट्रोल तैरिरहेको भन्ने खबर हामीले बारम्बार थाहा पाइरहेका छौँ, वर्षौँदेखि नै यो खबर पाइरहेका छौँ। तर यही ठाउँमा नै पेट्रोल अन्वेषण गर्नुपर्छ भनेर कसरी आयो त सर यो योजना चाहिँ?
यो त पहिला अनि गएर यो के भन्छ नेपाल सरकार मार्फत अनि गएर एउटा कम्पनी मार्फत होला सर। अब यो अनुसन्धान गरेर पहिला एकचोटि अब यसलाई विभिन्न ठाउँमा बोमहरू पड्काएर यसको अनि अनुसन्धान गरेर यहीँ गर्दा उपयुक्त हुन्छ भन्ने भयो र अनि यहाँ सञ्चालन भयो भन्ने कुरा सुन्न पाइयो सर। यस सन्दर्भमा त अब पेट्रोलियम पदार्थको बारेमा हामी स्थानीय स्तरको प्रतिनिधिलाई धेरै कुरा के जानेको जानकारी हुन्छ र सर।
नेपाल र नेपालीहरूले जुन यो पेट्रोलियम पदार्थहरू उत्पादन भइसकेपछि बिक्री वितरण गर्न पाइन्छ, नेपालले चाहिँ यहाँबाट आयाजन गर्न पाउँछ भन्ने कुरामा चाहिँ सारा नेपालीहरू खुसी हुनुहुन्छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
त्यो कुरा त हामीले अब त्यो सरलै हिसाबले लिएका छौँ सर, राम्रै हुन्छ भन्ने लागेको छ। अब यो अन्वेषण भइसकेपछि यो तेल उत्पादन भएको तेलको सन्दर्भमा नेपाल सरकार र चीन सरकारको सम्झौता सहमति के भएको छ सर, त्यही अनुसार हुने होला। तर पनि यहाँ उत्खनन भइसकेपछि तेल पर्याप्त मात्रामा हाम्रो अनि उत्पादन भयो भने तर त्यो आयात र निर्यात गर्दै गर्दा पनि यहाँ हामी स्थानीयवासीहरूलाई पनि केही कुराहरू सपोर्ट गर्छ, त्यसले हामी आय आर्जनको पाटो पनि बन्छ भन्ने कुरामा हामी ढुक्क छौँ सर।
जस्तै हामीले सुन्नमा आएको थियौँ यहाँ चाहिँ रोजगारीको समेत अवसर दिने भन्ने कुराकानी रहेछ। अहिले चाहिँ के छ, यहाँको कतिजना यहाँको स्थानीयहरूले चाहिँ रोजगार पाउनु भएको छ?
स्थानीय स्तरमा रोजगारी दिने क्रममा सर अब यहाँको अनि 13 घर परिवारलाई त पहिले प्राथमिकता दिने भन्ने सहमति र सम्झौता हो। सिडिओ साहबको अनि अध्यक्षतामा बसेको बैठकमा उहाँहरू पनि एक आधा एक दुईजना मान्छेले हामीले रोजगारी पाएका छैनौँ भन्ने गुनासो छ अहिले। त्यो गुनासोको सन्दर्भमा हामीले स्थानीय स्तरबाट पनि हामीले अब त्यो सुनवाई गरिरहेका छौँ। पालिकालाई पनि त्यो यस्तो छ अरे भनेर भनिराखेका छौँ। सिडिओ सरलाई पनि हामीले एकचोटि अब फोन गरेर वडा अध्यक्षले सर यहाँ त गुनासो गरिराख्नु भएको छ भन्ने कुरा थियो। अब यहाँ जनशक्ति कति चाहिने हो, कति कहाँ कहाँबाट भएको छ भन्ने कुरा सबै डिटेलमा हाम्रो वडामा अहिलेसम्म जानकारी गराउनु भएको छैन। अब एक आधा कुराहरू ठेकेदारजीले पनि अब राख्नुभएको होला आफ्ना मान्छेहरू, त्यो पनि स्वाभाविकै सराहनीय हो। तर पनि सर्वप्रथम यहाँको 13 परिवार र स्थानीय स्तरमा नै प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो दाबी हो सर।
हुन्छ सर, तपाईँको यो छोटो मिठो समयको लागि धन्यवाद दिन चाहन्छौँ र तपाईँको यो जुन स्थानीयहरूको गुनासो छ माथिल्लो निकायमा पनि पुर्याउनुहुनेछ भन्ने आशा राख्दै हामी बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद सर।